पहिला उमेरमा रहर लाग्यो, मेयर उठाउन त भनेर चाहिँ स्वतन्त्र उठेँ।
अँ, अँ,
किनभने अलिअलि यसो हल्ला खल्ला पनि अब चाहिँ पार्टीहरू हुँदैन, स्वतन्त्र मान्छे चाहिन्छ, युवा चाहिन्छ भनिरहेको थिएँ।
अँ,
यसो बजारतिर निक्लिन्छ सबै नछोड चित्रे नछोड, त जस्तो युवा चाहिएको छ भन्छन्। म पनि जुरुक्क भएर सोझो मान्छे होला त नि देलान् भन्छु होइन, जितिसकेँ म यति हजार भोटले भन्दै हिँड्छु जताततै।
उम्,
अन्तिममा त के भयो भन्दाखेरि त ढोक्सो खाली।
अँ,
म जस्तो सोझो मान्छेलाई ढाँटे। त्यसपछि म पनि पार्टीमा लागेँ।
लाग्नुभयो।
पार्टीमा लागेपछि के गरेँ, म पनि नछोड नछोड भन्दै हिँडेँ। लास्टमा दुइटै सिट खर्लप्पै रासोपालाई। म अहिले बाटोमा उनीहरूकै कारणले के।
यो भिडियो कहिलेको कहाँको हो, नछोड चित्रे नछोड भन्ने कुरा त अहिले फेसबुकमा आइरहेछ, खास गरी सोसियल मिडिया ट्विटरमा हेरेको थिएँ मैले चाहिँ, एक्समा। तपाईँले छक्काउनु भयो जनतालाई, मैले जनताको आँखामा धुलो छाटेँ भन्ने टाइपको कमेन्टहरू आइरहेछ, के हो अलिकति भन्नुहोस् त्यसको पृष्ठभूमि चित्रजी।
यस्तो छ, अब यो विषयमा भन्नुपर्दाखेरि त्यो चाहिँ कसैलाई नभनेर, कोहीप्रति इङ्गित नभएर मैले आफैले भोगेको अनुभवको बारेमा चाहिँ मैले यो भिडियो चाहिँ कुन दिन भन्नुहुन्छ भने 24 गते, फागुन 24 गते म जन्मिएको पनि हो र त्यही दिन चाहिँ हाम्रा दुवै सांसद चाहिँ निर्वाचित हुनुभएको थियो उदयपुर क्षेत्र नम्बर 1 र 2 मा। र त्यो दिन चाहिँ के थियो भने अब झन्डै 50औँ दिनको चाहिँ एकदम मेहनत र झन्डै 4 वर्षको पार्टीमा लागेको 4 वर्ष झन्डै झन्डै भनौँ न होइन, त्यो पेरिफेरीमा चाहिँ गरेको सङ्घर्षको कुरा त छँदै थियो र त्योभन्दा अगाडि पनि म चाहिँ स्वतन्त्र मेयर उठेको थिएँ र मैले चाहिँ त्यो
रासपा जन्मिनुभन्दा अगाडि होइन, जन्मेको हो, जन्मिनुभन्दा अगाडि नै हो, किनभने वैशाखमा 79को असारमा रासपा जन्म, वैशाखमा स्थानीय तह चुनाव भएको थियो।
अगाडि हो त्यो बेलामा चाहिँ म किनभने अलिकति युवाहरूको बारेमा लामै समयदेखि आवाज उठाउने, अलिकति युवाहरू चाहिँ राजनीतिमा आउनुपर्छ र अरू पार्टीहरूमा चाहिँ सिन्डिकेट भयो, प्राइभेट लिमिटेड कम्पनी जस्तो भए र यिनीहरूको विरुद्धमा चाहिँ अब लड्नुपर्छ। किनभने अनि
सटिकमा जानु अनि ब्याकग्राउन्डको पर फार ब्याकग्राउन्डमा जाउँला, अहिलेको सटिकमा भिडियोको क्लारिफिकेसन दिनु त।
त्यही भन्दैछु, त्यसलाई चाहिँ म टुङ्ग्याउँदैछु। त्यो छ
सिधा कुरा, तपाईँ 79 वैशाखमा स्थानीय तह चुनाव लड्नुभयो, चुनावमा तपाईँको जमानत जफत भएको थियो,
चुनावमा लडेको थिएँ र त्यो बेलामा के भने, त्यो बेलामा चाहिँ के भयो भने म त्यो चुनावै जित्ने भन्ने भन्दाखेरि पनि कस्तो थियो भने त्यति बेला चाहिँ उभिनु पनि ठुलो कुरा थियो कि होइन। त्यो बेलामा चाहिँ मैले मेयर उठ्छु भनेर लागेँ, सबै वडाहरूमा पनि मैले स्वतन्त्र रूपमा चाहिँ आफ्ना वडा अध्यक्षहरू पनि तयार गरेँ र अन्तिममा चाहिँ म एक्लै थिएँ कि।
प्यानलै बनाउनु भयो,
अनि त्यो बेलामा छोडेँ।
सबैले छोडे, जनताले पनि जित्छस् चित्रे जित्छस् अगाडि बढ भनेर भने, ए जनताले भनेको होइन, त्यही त त्यहाँ त तपाईँले त्यहाँ भन्दाखेरि के आयो भने तपाईँले जनतालाई चाहिँ अगाडि बढ चित्रे अगाडि बढ, हामी भोट हाल्छौँ भनेर मलाई उचाले, अन्तिममा ढोक्सा खाली भनेर भन्नुभएको छ नि त।
अब कस्तो होइन, जनताले भनेको होइन, पार्टीकै त्यही पार्टीकै दाइले त्यो जनता त्यो होइन होइन होइन, त्यो चाहिँ कस्तो भयो भने जुनसुकै चिया पसलमा जान्छु, जता जान्छु, अब तिरुगाका विभिन्न स्थानहरूमा जान्छु, सबैजनाले चाहिँ पार्टीमै लागेका हुँदो रहेछन् सबै। तिनीहरूले चाहिँ भन्दा रहेछन् अब जाने चिया पसलहरूमा को हुन्छ नि, कार्यकर्तै हुन्छन् नि त, नछोड चित्रे नछोड त जस्तो युवा चाहिएको छ पनि।
कार्यकर्ता हुन्छ।
अब मलाई के लाग्यो, म त राजनीतिक पृष्ठभूमिको व्यक्ति थिइनँ त्यो बेलामा, अनि भर्खर स्वतन्त्रै थिएँ, कुनै पार्टीमा पनि नलागिकन अब बसेको। त्यसपछि अब चाहिँ मत परिवर्तन हुने रहेछ, सबैले भन्दैछन्, अब चाहिँ राम्रै रहेछ, सबैले भनेपछि होला त नि भन्ने हिसाबले चाहिँ मैले कुरा गरेको थिएँ। त्यो कुरा गर्ने सन्दर्भमा चाहिँ मैले कसैलाई अरूलाई इङ्गित गरेको भन्दा पनि आफैले आफ्नो सत्य कथा भनेर होइन चाहिँ साथीभाइलाई यसो
हो, तपाईँ कति भोट आएको थियो अन्तिममा?
हँसाइरहेको थिएँ। 41 भोट आएको थियो त्यो बेलामा।
41 भोट।
अनि
तर यस्तो हो चित्रजी, तपाईँले त्यो बेला सुरु गरेको त्यति बेलै बालेन्द्र शाह र हर्क साम्पाङले पनि त्यही चुनाव मार्फतै जिते हुन्।
हो
तपाईँले त्यो बेला आँट गर्नुभएको, त्यसको हामी सराहना नै गर्छौँ। तर पछिल्लो समय तपाईँलाई धेरैले सांसदै भनेर पनि मलाई धेरैले सोधिरहेको थिए होइन, त संयोगले तपाईँको र मेरो जिल्ला एउटै हो, अनि धेरैले चाहिँ उहाँ सांसदै हो भनेर भन्दै थिए।
हो
तपाईँ त सांसद त होइन, तपाईँले दुईवटा सांसदहरू जिताउनु भयो, तपाईँ उदयपुर जिल्लाको, उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उदयपुर जिल्ला सभापति हुनुहुन्छ, मैले अब उहाँको परिचय दिएँ, उहाँ चित्रकुमार कार्की, र उहाँले चाहिँ उदयपुर जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई फैलाउनलाई सुरुदेखि नै निकै मेहनत गर्नुभएको देखिन्छ। उहाँले त्यति बेला स्थानीय तह निर्वाचनमा आफ्नो जुन मत आयो 41 मत, त्यो बेला 41 मतलाई पनि ठुलै मान्नुपर्छ, किनभने उहाँलाई कम्तीमा 41जनाले विश्वास गरेका थिए। त्यो बेला त भोट दिन्छौँ भनेर भन्ने, तर भोट चाहिँ काङ्ग्रेस एमाले माओवादी मध्ये एउटालाई छानेर हाल्ने, र उदयपुर जिल्ला चाहिँ परम्परागत रूपमा काङ्ग्रेस एमाले र माओवादीको आलो पालो आलो पालो गर्दै क्षेत्र नम्बर 1 को कुरा गर्ने भयो भने त्यहाँ निरन्तर काङ्ग्रेसले जितेको छ। 2064 सालमा पनि काङ्ग्रेसले पनि जिते हो। 2 को कुरा गर्ने हो भने माओवादी अहिले नेकपा स्ट्रङ थियो, अनि एमाले अघिल्लोपल्ट गठबन्धन विरुद्धको उम्मेदवारलाई जितेर त्यहाँ 2 नम्बरमा एमाले उम्मेदवार विजय भएको क्षेत्र हो। र त्यस्तो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई साङ्गठनिक रूपमा विस्तार गर्नमा चित्रजीको भूमिका सराहनीय नै देखिन्छ। पार्टीको त्यहाँको सङ्गठन अहिले हेर्दाखेरि अहिले त दुइटै क्षेत्रमा उहाँले उदयपुर जिल्ला क्लिन स्विप गरेर फर्किनु भएको छ। र उहाँको यही बिचमा एउटा भिडियो भाइरल बन्न पुग्यो जहाँ उहाँले आफै अबिर सबिर लाउनु भएको छ। तपाईँहरूलाई हामीले अगाडि पनि त्यो भिडियो देखायौँ र त्यसमा चाहिँ पहिला जनताले मलाई उल्लु बनायो, अहिले मैले जनतालाई उल्लु बनाएँ भन्ने आशयमा धेरैले त्यसलाई लिएको बुझेको र त्यसरी नै प्रचार गरेको पनि देखिन्छ। र त्यसबारे उहाँले क्ल्यारिफिकेसन पनि दिइसक्नुभयो। त्यति बेला मैले जनतालाई भनेको होइन, त्यो बेला चाहिँ जसले मलाई पार्टीकै मान्छेहरूले उकासेका थिए उनीहरूलाई चाहिँ भनेको भनेर भन्नुभयो। र तपाईँले त्यो जुन पछि भन्नुभएको थियो नि यसपालि, अब तपाईँको मेन प्रश्न चाहिँ यहाँ हो क्या, यसपालि मैले उनीहरूलाई यस्तो गरिदिएँ भनेर भनेको छ नि, त्यसमा चाहिँ के भन्न खोज्नु भएको
होइन, मैले चाहिँ भन्न खोजेको कुरा चाहिँ के थियो भने त अलिकति उत्साहित हुँदाखेरि अलिकति शब्द शून्य होला। मैले पनि तिनै दाईहरूलाई जो थिए मलाई त्यति बेला भन्ने, तपाईँहरू पनि नछोड्नु नछोड्नु मैले भने होइन, तर लास्टमा उहाँहरूलाई चाहिँ मैले छोडिदिएँ होइन।
थियो? तपाईँले भनेको हो? तपाईँले पनि भनेको हो?
उहाँहरूलाई चाहिँ हामीले मात्रै होइन, मैले मात्रै होइन कि जनताले पनि छोडिदिनु भयो भन्ने सवालमा मैले भनेको थिएँ। त्यो कटिङ गरेर अहिले भिडियो चाहिँ छोटो भएकोले गर्दा त्यसमा पुरा कुरा थिएन, त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यसका विभिन्न एङ्गलबाट एनालाइसिसहरू भए होइन चाहिँ, किनभने सबैजनाको अहिले छुट्टी भएको बेला पनि पऱ्यो होइन, अलिक बढी नै प्रतिक्रिया अब धेरै खाले आए।
के कस्ता प्रतिक्रिया आए तपाईँलाई?
अब कतिपय
क्रिटिसाइज गरेर कस्ता खालका नराम्रा प्रतिक्रिया कस्ता आए तपाईँलाई? डाइरेक्ट क्या, कमेन्टको कुरा छोड्दैन, डाइरेक्ट
अब धेरैजनाले चाहिँ अब यो किन बोलेको यस्तो पनि भन्नुभयो। मैले भने मैले चाहिँ के भने मैले आफ्नो वास्तविक जीवनको कुरा भनेर मैले यथार्थ कुरा भनेको, तर मैले फेरि जनतालाई अथवा अरूलाई आम मतदातालाई भने होइन।
पार्टीका शुभेच्छुकहरूले पनि।
केही मान्छेहरू हुनुहुन्थ्यो जहाँ चिया चौतारी चिया पसलमा म जान्थेँ नि त, जाने मेरो ठाउँ कहाँ हो, मेरो न कार्यकर्ता थिए न मेरो सङ्गठन थियो, केही थिएन त्यो बेलामा। म जाने भनेको त चिया चौतारी चिया पसलमै त जान्थेँ होइन। त्यति बेला त अब सङ्गठन पनि थिएन, कसलाई पक्रिने त्यहाँ वडामा गएर होइन भन्दाखेरि त जहाँ बढी मान्छेहरू हुन्छन् र चुनाव उठेपछि के हुन्छ भने यसले पनि देला त्यसले पनि देला, यो पनि मेरै मान्छे जस्तो पनि फिल हुन्छ कि होइन। त्यो भएकोले गर्दाखेरि त्यसरी जाँदाखेरिको सवालमा त्यो भएको हो। र यहाँ चाहिँ कस्तो भयो भने त्यो चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ अलिकति हामीले मानेकै अग्रजहरूले नै पनि त्यसलाई चाहिँ नि मोडिफाई गरेर अलिकति त्यसको चाहिँ राजनीतिक जीवनमै आँच आउने टाइपले पनि त्यसलाई चाहिँ त्यो एङ्गलबाट पनि हानेको चाहिँ देखिन्छ। तर म के भन्न चाहन्छु भने धन्यवादै छ जसले मलाई चिन्नु भएको छ, हिजो मेरो सङ्घर्षको कुरा देख्नु भएको छ, उहाँले सत्य कुरै बोले उसले भनिरहनु भएको छ होइन। र यस्ता कुरा भनेको मलाई मात्रै लाग्ने होइनन्, भोलि उहाँहरूलाई पनि लाग्छन् नि त। त उहाँहरूले भोग्दाखेरि उहाँहरूलाई त्यस्तो आरोप लाग्दाखेरि उहाँहरूले चाहिँ त्यति बेला फिल गर्ने कुरा हो। अहिले चित्र कार्कीलाई लगाइयो भनियो भनेर त केही फरक पर्दैन होइन, म त सुहाउँला, किनकि मैले असत्य कुरा पनि गरेको छैन, काहीँ चाहिँ मैले गलत कुरा पनि गरेको होइन। मेरो जीवनको भोगाई अनुभव भनेको चाहिँ हिजो इन्डिभिजुअल चाहिँ लड्न नहुने रहेछ है। इन्डिभिजुअल भनेको चाहिँ त्यो एकजना व्यक्तिले उपलब्धि हासिल गर्नका लागि कुद्नु चाहिँ बेकार रहेछ। हाम्रो जस्तो ठाउँमा अहिले नेपाल जस्तो देशमा चाहिँ सङ्गठनै चाहिने रहेछ है।
होइन, मेसेजको हिसाबले त तपाईँले दिएको पनि त पर्याप्त थियो नि।
मैले चाहिँ त्यो हिसाब
एक्लै कुदेकाले बालेन्द्र शाहले देशै हाँक्ने स्थितिमा आइपुगेका छन्, एउटा मेसेज त त्यो बेला दिएको।
हो, म्यासेज मात्रै थियो त्यो
र अर्को नि चित्र चाहिँ जस्तो तपाईँले त्यो बेला स्थानीय तहमा लडेर, त्यति बेला त राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेकै थिएन, त्यो वर्ष 79 को असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी जन्म्यो र मङ्सिरको चुनावमा गएको थियो।
हो।
त्यति बेला चाहिँ अब ढिला भइसकेको थियो होइन, त्यो स्थानीय तह सकिसकेको थियो।
हो
तपाईँले त्यति बेलाको हेर्ने हो भने अरू पार्टीले ल्याएको मत हेर्ने हो भने म तपाईँले स्वतन्त्र व्यक्तिको रूपमा 41 मत ल्याएको पनि त्यो सम्मानजनकै मान्छु, किनभने त्यो पार्टीको दबदबा भएको कालमा थियो होइन।
हो
आजको उसमा चाहिँ आज रास्वपाको दबदबा भएको ठाउँमा एमाले काङ्ग्रेसले कतै जितेको छन् भने त्यसलाई शानदार मान्नुपर्छ, अथवा एमाले काङ्ग्रेस दोस्रोमा आएको छन् भने शानदार मान्नुपर्छ भने जस्तै त्यो बेला तपाईँको त्यो मतलाई सम्मानजनकै मान्छु।
हो हो
तर पार्टीहरूको नजरमा त, पार्टीका नेता उम्मेदवारको नजरमा त त्यो लज्जास्पद थियो होला।
हो हो।
त्यो फेजदेखि एक्लै लडेको चित्रकुमार कार्की आज उदयपुर जिल्लालाई दुईटा सांसद दिने राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्लाको सभापतिको हैसियतमा आएका प्रतिक्रियाहरू, त्यति बेला चुनाव हारेपछि के कस्ता प्रतिक्रिया आएका थिए पहिलो, दोस्रो अहिले चुनाव दुईटा सांसद जिताएपछि सभापतिज्यू भनेर के कस्ता प्रतिक्रिया छन् भन्नुहोस् त।
होइन अहिले ठिकै छ, किनभने पहिला त मैले जेब्रा लिएको थिएँ, सबैजनाले त्यसलाई गधा भन्थे कि जेब्रा भन्दैन थियो कि ए भाइ यो गधा किन लिएको, गधा बनाएर चाहिँ बन्छ नगर।
होइन, पहिलाबाट जाउँ न, 41 मत पछाडि के भयो, के भने मान्छेले? जेब्रालाई
मतलब धेरै ठाउँमा चाहिँ त्यसलाई चाहिँ खिसी टिउरीकै रूपमा होइन, मलाई नि गाह्रो।
जस्टिफाई गर्नै गाह्रो हो नि त।
अब गधै, अब मैले कहाँ कतिपय ठाउँमा त जवाफ दिन नसकेर गधै हो भनेर पनि हिँड्नुपर्ने अवस्था आयो होइन। र मैले के गरेँ भने अब चाहिँ सङ्गठनै निर्माण गर्नुपर्ने रहेछ भनेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध पनि भएको हो।
होइन, मैले भनेको तपाईँलाई जसरी जसरी पराजित हुनुभयो नि त्यो बेला, त्यति बेलाको प्रतिक्रियाहरू के थियो?
अर्को चाहिँ हो
तपाईँको पारिवारिक प्रतिक्रियाहरू आयो होला, अरू मानिसहरूले प्रतिक्रिया दियो होला, के थियो त्यो सिकाइ क्या, लर्निङ के थियो भने क्या?
त्यो बेलामा चाहिँ यस्तो भयो, तपाईँको धेरैजनाले भन्नुभयो किन लडेको, किन उठेको, यत्रो चाहिँ नाम थियो, यत्रो रेकर्ड राखेको मान्छे, हामीले सम्मानै गरेका थियौँ, राजनीतिमा एकैचोटि किन आउनु पऱ्यो, महत्त्वकाङ्क्षी किन आउनु पऱ्यो। तर मैले चाहिँ के भनेको थिएँ भने राजनीतिप्रति इन्ट्रेस्ट छ भन्ने कुरा पनि गरेँ। म जित्नकै लागि जित्छु, जित्दिनँ भने त जित्छु, उम्मेदवार उठेपछि कसले हार्छु भन्छ, हार्छु त भन्दै भन्दैन, हार्छु भन्यो भने किन उठ्नु होइन। त्यो आत्मविश्वासका साथ जित्छु भनेर त मतदातालाई भन्नु पऱ्यो नि, हार्नेलाई त कसले भोट हाल्छ।
पऱ्यो पऱ्यो,
र मैले के भनेको थिएँ भने तपाईँहरूले जति भोट दिए पनि मेरो एउटै भोट आयो भने पनि यो मतलाई सम्मान गर्दै म राजनीतिमै निरन्तर सक्रिय हुनेछु, क्रियाशील हुनेछु। अबदेखि मेरो राजनीति जीवन चाहिँ सुरु भयो। अघिल्लो समय के के गरियो, अब समाजसेवा गरियो, अरू काम गरियो होइन, अब अरू अरू रेकर्ड सेकर्ड राखियो, सबै कुरा गरियो। यो मतकै आधारमा चाहिँ जति मत मैले पाउँछु ती मतकै आधारमा म चाहिँ अब आफ्नो राजनीतिक यात्रालाई अगाडि बढाउँछु भनेर मैले साङ्केतिक निरन्तरता नै दिन्छु भनेर लागेको थियो।
निरन्तर लाग्नु। अहिले जितेपछि के भन्छन् मान्छेले?
अहिले चाहिँ अब अहिले पनि ठिकै छ, सबैजना राम्रै भन्नुभएको छ। किनभने हिजो पनि म कस्तो भने राजनीतिक संस्कार राख्ने मान्छे नै हो होइन, सबैजनाले बुझ्नुहुन्छ। म त कहिले पनि घमण्ड गरेर अब यसो गर्ने भन्ने खालको मान्छे होइन। म त्यही ठाउँमा बसेर
तपाईँ यसपालि सांसद हुने दौडमा पनि हुनुहुन्थ्यो नि त, यसपालि त झन्डै झन्डै टिकट पाउनु भयो त जित्नु हुने रहेछ, के हो, कहाँ मिलेन हिसाब?
होइन ठिक छ होइन। हिसाबको कुरा भन्दाखेरि पनि अब हामी देशै बनाउने, देशै जित्ने लाइनमा गइराखेको अवस्थामा मैले अब म आफै जिल्ला सभापति भएर त्यहाँ चाहिँ रोइ कराई गरेर होइन, मलाई चाहिँ लेकीले भनेर लोभी पापी जस्तो त्यो गर्नुभन्दा पनि, किनभने हिजोकै दिनदेखि सङ्गठन विस्तार गरेको, अब कमसेकम जिल्ला सभापति उठेन भने अथवा जिल्ला सभापति भएन भने चेक एन्ड ब्यालेन्स पनि हुन्छ, आफ्नो सांसदहरूलाई चाहिँ के काम गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ। जिल्ला सभापति नै सांसद भयो भने चाहिँ के हुन्छ भन्दाखेरि भोलिका दिनमा चाहिँ हरेक कुराहरू आउन सक्छ नि त, टिकटका कुराहरूमा, अरू कुरामा सदस्यहरूले पनि त्यो तरिकाले ठ्याक्कै भन्न नसक्ने अवस्था आउन सक्छ भन्ने कुरा पनि भयो। अन्तिम अन्ततगत हामीले चाहिँ मिलाएरै सबैजनाले अब देशै जिताउने, अब रवि दाई नै प्रधानमन्त्री नै छोडेर बसेको अवस्थामा हामीले पनि राजनीतिक संस्कार त निभाउनु पऱ्यो नि त होइन।
त्यही त, तपाईँहरूको उम्मेदवारी मनोनयन हुने अगाडि हो क्या, टिकट वितरण भइरहेको बेला शिलापत्रको यहीँ बाहिरपट्टि हाम्रो तपाईँको एकजना उम्मेदवार उदयपुर 2 को सूर्यजी पनि आउनुभएको थियो होइन।
हो हजुर,
कुरा हुँदाखेरि पनि तपाईँले म साथीहरूको लागि छोड्छु भनेर भन्नुभएको थियो र त्यो बाचा पुरा पनि गर्नुभयो तपाईँले होइन। सूर्यजी जितेर पनि आउनुभयो, सूर्यजीसँग भेट होला।
है
तर जे होस्, राजनीतिमा समर्पण पनि गर्नुपर्ने रहेछ भन्ने भयो नि त। तपाईँले अघिल्लोपल्ट चुनाव हार्नुभयो, यसपालि टिकट अर्का साथीलाई दिएर भए पनि जिताउनु भयो पार्टीलाई।
यस्तो हो। अब पार्टीले केन्द्रले गरेको निर्णयमा होइन त्याग पनि हुनुपर्छ। राजनीति भन्ने बित्तिकै आउने बित्तिकै क्वाप्प चाहिहाल्यो भन्ने खालको राजनीतिमा पनि जानु हुँदैन होइन।
धेरैले त त्यही गरे,
अब राजनीति भनेको चाहिँ कस्तो भने लङ टर्म प्लान पनि हो यो होइन। त्यहाँ हामीले के गर्यौँ, अब भोलिको दिनमा जस्तै मानिलिउँ म कुनै ठाउँमा उठेँ भने मैले त अब मैले हिजोका दिनमा गरेको राजनीतिक चाहिने त्याग होइन, अथवा चाहिँ राजनीतिक रूपमा चाहिँ गरेको उपलब्धि र अझै हामीले राम्रा काम गरेर अझै समाजलाई केही दियौँ भने फेरि भोट मागिरहनु परेन नि त होइन।
आगामी दिनमा पनि अवसरहरू हुन्छन् भन्ने कुरा।
आगामी दिनमा पनि अवसर हुन्छ, त्यो समस्या भएन। र त्यो हिसाबले पनि हामीले चाहिँ के गर्यौँ भने केन्द्रले गरेको निर्णयलाई नै हामीले मानेर अगाडि बढायो।
अब तपाईँहरूले अब त्यहाँ त क्लिन स्विपै गराउनु भयो उदयपुरलाई होइन, र तपाईँको एउटा भिडियोको कुरा अलिकति हामीले चर्चा गऱ्यौँ। धेरैले अब हाम्रो अडियन्सहरूले तपाईँलाई चिन्न पनि बाँकी होला, तपाईँको एल्गोरिदमले भ्याउनेहरू त चिन्नु होला, तर हाम्रो अडियन्सले चिन्न बाँकी होला। तपाईँको अलिकति पृष्ठभूमि बताइदिनुहोस् त। तपाईँको पोलिटिकलमा त अघि भनिहाल्नुभयो कसरी पोलिटिक्समा आउनुभयो भन्ने कुरा, तपाईँले रेकर्डको कुरा गर्दै हुनुहुन्छ, त्यो केसँग रिलेटेड हो, तपाईँ सामाजिक काममा कहिलेदेखि लाग्नु भएको, तपाईँको अलिकति पृष्ठभूमि बताउनुहोस् त।
यस्तो हो, अब म जन्मिएको चाहिँ अब खोटाङमा हो सानोमा होइन। अब पढाइ लेखाइको हिसाबले सबै चाहिँ अब गाईघाटमा, सदरमुकाम गाईघाटमा होइन, हाई स्कुलमै हो।
सदरमुकाम जिल्लाको उदयपुरको
त्यसपछि अरू कुरा भनेको त अब त्यहीँ हुर्कियो, बढियो, त्यहीँ पढियो होइन। अब त्यही ठाउँमै निरन्तर पत्रकारितै अब निकै वर्ष म पत्रकारिता क्षेत्रमै आबद्ध रहेर त्यहाँका विभिन्न समस्याहरूलाई उठान गर्ने होइन, त्यहाँको विभिन्न भूगोलमा गएर अथवा चाहिँ आम मान्छेहरूका समस्याहरूसँग नजिक हुने, होइन, र उहाँहरूका समस्याहरू समाधान गर्न सकेसम्म प्रयास गर्ने काम पनि गरियो।
तपाईँको पृष्ठभूमि पनि पत्रकारितै हो नि त जिल्लामा हुँदा।
र सँगै यो 2011मा चाहिँ मैले उल्टो बाइक चलाएर मेची महाकाली शान्ति र संविधान युवाको अभियान त्यो बेलामा यात्रा गरियो र भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गरौँ, पर्यटकलाई आकर्षित गरौँ भन्ने थियो।
उल्टो बाइक यात्री।
र अर्को भने चाहिँ गाउँ चिनाउ केन्द्रसम्म देश चिनाउ विश्वसम्म भन्ने नाराहरू लिएर चाहिँ मैले यात्रा पनि मेची महाकाली इन्डिया टुर पनि गरेँ त्यो बेलामा, होइन। र पछि अन्य विभिन्न टेनिसमा अन्य विभिन्न विधाहरूमा गिनिज बुकमा रेकर्ड राखेँ, हिमाल पनि चढेँ।
यो गिनिज बुक चाहिँ तपाईँको वर्ल्ड गिनिज बुकको रेकर्ड हो कि युएसएमा भएको हो कि इङ्ल्यान्डमा पनि छ नि, दुईवटा छ नि होइन, इङ्ल्यान्ड ब्रिटेनमा भएको,
प्लेटफर्महरू चाहिँ यस्तो छ, गिनिज बुक भनेको चाहिँ गिनिज बुक नै हो, होइन, वर्ल्डमा अन्ततिर कहीँ पनि छैन, एउटै मात्रै हो, लन्डनमै छ, लन्डनमै छ, होइन।
लन्डनमा हो।
अब
तपाईँको चाहिँ त्यो हो लन्डनको।
गिनिज बुकमा पनि छ, अरू अरू प्लेटफर्महरूमा पनि छन् रेकर्ड त। अब किनभने दिन्छु भन्ने अथवा चाहिँ त्यो हाम्रो चाहिँ मापदण्ड पुगेपछि दिन उनीहरूले आएर दिन्छन् पनि, होइन। त्यो भयो भने अरू कुराहरूमा भनेको चाहिँ अब टेनिसहरूमा अन्य कुराहरूमा भनेको पनि त्यसरी नै रेकर्ड राख्ने, त्यो चाहिँ एउटा निश्चित मापदण्डहरू हुन्छन्, होइन, मापदण्ड गाइडलाइन हुन्छ, गाइडलाइनलाई फलो गरेर रेकर्ड राख्ने प्रक्रियामा गइयो भने जसले पनि राख्न सक्छ। त्यो चाहिँ मेहनत पनि गर्नु पऱ्यो, उसले तोकेको टाइमिङ हुन्छ, अब सबै कुराहरू हुन्छ, साइन्टिफिक त्यो हो कि होइन गर्ने, त्यसको चाहिँ एउटा सानोतिनो कुराहरू भयो भने मिस्टेक भयो भने अब हुँदैन, 1 मिली सेकेन्ड पनि यताउता भयो भने हुँदैन त्यो, होइन। उसले दिएको टाइम फ्रेममा सबै कुरा राख्नु पऱ्यो, एक्सपोर्ट राख्नु भने होला।
ठिक छ, त्यो तपाईँको अलिकति पृष्ठ संक्षिप्त।
हजुर।
तपाईँको पोलिटिकल आइडियोलोजी चाहिँ के हो, कसरी देश बनाउने अथवा समाज कसरी बन्छ भन्ने त्यो हुन्छ नि केही न केही तपाईँको जग पोलिटिकल आइडियोलोजी, तपाईँको आदर्श राजनीतिको पात्र को हो?
अब यस्तो हो, आदर्शकै रूपमा हेर्ने भने त अब अहिलेसम्म होइन, अब हामी पनि भर्खर भर्खरै राजनीतिमा आएका छौँ। अब पहिलो भनेको त अब जहाँ लाग्यो त्यही नै हुँदो रहेछ, होइन। अब रवि दाईले चाहिँ एउटा प्लेटफर्म निर्माण गर्नुभयो, देशमा चाहिँ अब एउटा शक्ति चाहिएको छ, देश परिवर्तनका लागि चाहिँ राजनीतिक कोर्स नै चेन्ज गर्नुपर्छ भन्ने खालको जुन तरिकाले उहाँले एउटा बाचापत्र भनौँ, एउटा मेनिफेस्टोहरू सबै तयार गरेर अगाडि बढ्नुभयो, त्यो हेरिसकेपछि अन्य राजनीतिक इतिहासहरू पढेका छौँ, हेरेका छौँ र नेपालको सिनारियोमा हेर्ने हो भने त उहाँकै प्लेटफर्मबाट चाहिँ हामीले के भने यात्रा सुरु गरेका छौँ। भनौँ रवि दाईले चाहिँ देश बनाउनुपर्छ भनेर जुन खालको सङ्कल्प लिनुभयो त्यसैलाई हामी फलो गरिरहेका छौँ। उहाँकै
पोलिटिकल आइडियोलोजी रवि लामिछानेले जे बोकेको त्यही हो र अहिलेको लागि आदर्श पात्र पनि तपाईँको रवि लामिछाने नै हो।
आदर्श पात्र नै उहाँ हाम्रो अहिले किनभने हामी त्यहीबाट सुरुवात गरेका छौँ, होइन। त्योभन्दा अगाडि कुनै राजनीतिक पृष्ठभूमि पनि छैन र अरू कसैलाई देखेर अथवा काहीँ हामीलाई सदस्य देऊ अथवा म पार्टीमा लाग्छु भनेर पनि गइएन, होइन। भनेपछि उहाँले बनाएकै प्लेटफर्म मार्फत नै हामी जस्तो युवाहरूले, होइन, अहिले सबैभन्दा बढी नेपालमा हेर्ने भने युवा पुस्ताले प्लेटफर्म पाएको भनेको रास्वपा नै हो, त्यो रवि दाईले जन्माएको पार्टीबाटै पाएको हो, होइन। त्यस कारणले गर्दा पनि अहिले हेर्ने हो भने मलाई लाग्छ, किनभने मैले अरू धेरै कुरा गर्नुभन्दा पनि मैले मेरो राजनीतिक यात्रा हिजो चाहिँ नि बिपीको पालाको, मदन भण्डारीको पालाको जस्तो अहिलेको लागि को हो भन्दाखेरि त रवि दाई हो नि त, होइन। त्यो हिसाबले गर्दाखेरि त्यो इतिहास चाहिँ भर्खर निर्माण हुँदैछ, त्यो इतिहासलाई चाहिँ पूर्ण बनाउन चाहिँ हामी पनि एउटा सहयात्री भएर हरेक ठाउँबाट सकेसम्म चाहिँ हामीले हाम्रो क्षेत्रबाट सकेको जेले सक्छौँ, आर्थिक, नैतिक, भौतिक जेले सक्छौँ त्यही प्लेटफर्मलाई अगाडि बढाइरहेका छौँ र अहिले उपलब्धिहरू हासिल पनि भइरहेका छन्। त्यस कारणले
अब तपाईँले जिताएको क्षेत्रका जनताले पनि यति बेला हेरिराख्नु भएको हुनसक्छ। उदयपुर 1 तपाईँको आफ्नै पनि चासो भएको क्षेत्र भयो, त्यहाँबाट जिताउनु भएको छ।
हो।
उदयपुर 1 निर्वाचन क्षेत्र नम्बर 1, 2 का प्रमुख समस्याहरू के के हुन् जुन रास्वपाले 5 वर्षभित्र गर्छ?
अब यस्तो छ
तपाईँलाई जिल्ला सभापतिको हैसियतमा सोधेको, किनभने प्रश्न त अब जनताले तपाईँलाई सोध्छन्, किनभने तपाईँ त भूगोलमा बस्नुहुन्छ।
होइन, त्यो स्वभावैले सोध्नुहुन्छ, किनभने हिजो हामी प्रश्न सोध्ने ठाउँमा थियौँ भने आज हामीलाई उहाँहरूले अहिले उत्तर दिने ठाउँमा पुर्याउनु भएको छ।
के के छन् भन्नुहोस् त समस्या 1, 2 मा के के मुख्य मुख्य कामहरू के के हुन्छन् 5 वर्षभित्र?
त्यसले गर्दाखेरि मुख्य काम भन्दै गर्दाखेरि एक नम्बर क्षेत्रको म कुरा गर्छु। एक नम्बर क्षेत्रका 3वटा पालिकामा बेलुकामा हेर्ने हो भने अब बेलुकामा अहिले तत्कालको लागि गर्नुपर्ने कुरा भनौँ न, समस्या मात्रै होइन कि गर्नुपर्ने कुरातिर, कामतिर, कामको लिस्टतिर जाने हो भने 1 नम्बर क्षेत्रको बेलाकालाई चाहिँ पर्यटकीय हबको रूपमा विकास गर्न सकिन्छ, हामीले त्यो सम्भाव्यताहरू पनि अध्ययन गरेका छौँ। र अर्को कुरा
तपाईँको वरिष्ठ नेताले भनेको बाली बनाउने भनेको क्षेत्र त्यहीँ पर्छ, बेलाकाभित्र
हो त्यही क्षेत्र पर्छ भने त्यसलाई पर्यटकीय हबको रूपमा चाहिँ विकास गर्ने भन्ने खालको एउटा हामी तयारीमा पनि छौँ। र विभिन्न अब अहिले ठ्याक्कै यहाँ भन्ने भन्दा पनि हामीले के के गरिरहेका छौँ भनेर भन्दाखेरि पनि हामी केही तयारीहरूमा लागिरहेका छौँ।
काम भइरहेछ।
अब जस्तै त्यहाँ कमर्सियल फ्लाइटहरूका कुराहरू छन्, थुप्रै कुराहरू गर्न पाइन्छ। कानुनै निर्माण गर्नका लागि पनि हाम्रा माननीयज्यूहरूलाई हामी पहल गर्ने कुरामा लागिरहेका छौँ र एउटा म जिम्मेवार व्यक्ति भएको हिसाबले पनि त्योतिर त्यहाँको समस्याको लागि लागिरहेका छौँ। र त्यहाँ कोशी कटानको पनि समस्या छ होइन, किनभने हरेक वर्ष चाहिँ जसो चाहिँ गाउँमा पस्छ होइन, त्यसलाई कसरी चाहिँ नि अब समाधान गर्न सकिन्छ भन्ने कुरामा पनि, किनभने बजेट पनि कम छ, फेरि बोलेर मात्रै भएन होइन, राज्यमा भएन, इन्डियासँगको त्यो कुराहरू पनि छन्, त्यसलाई पनि लिने।
त्यसको लागि बजेट मात्रै भर पनि हुँदैन, इन्डियासँग समन्वय गर्नुपर्छ।
र चौदण्डीको हकमा पनि हामीले त्यहाँ चाहिँ औद्योगिक ग्राम बसाल्न सकिन्छ भन्ने खालको अध्ययनमा अगाडि बढिरहेका छौँ। भने यी दुईवटा ठाउँमा चाहिँ तपाईँको नयाँ कुराहरूको लागि तयारी र तिरुगाको हकमा चाहिँ के भने पुरानै भइरहेको, जस्तै अब एयरपोर्टको विषय छ होइन, अब जस्तै मानिलिउँ त्यहाँ मदन भण्डारी हलहरूको विषय छ, त्यो पनि अलपत्र परेको कुराहरू छन्। अर्को भनेको चाहिँ सिमेन्ट उद्योगको कुराहरू छ होइन, र अर्को भनेको मेडिकल कलेजको विषयहरू पनि छन्। यी विषयहरूलाई चाहिँ पुरानै भएका कुराहरूलाई चाहिँ अब कसरी छिटोभन्दा छिटो अब उद्योगलाई सञ्चालन गर्ने कुराहरू भए, यता अन्य ती अलपत्र परेका कुराहरूलाई अझै चाहिँ त्यसलाई व्यवस्थित गरेर नयाँ त ढङ्गबाट कसरी लान सकिन्छ भन्ने कुराहरूमै त्यो पनि अध्ययनमा छौँ। किनभने सरकारै गठन भइसकेको छैन, अहिले हामीले केही तयारी मात्रै गरिरहेका छौँ। र थुप्रै त्यहाँ अरू अरू समस्याहरू पनि छन्, ओइलाइन जग्गाका समस्याहरू छन्, त्यो तिनवटै पालिकामै समस्या छन् होइन। त्यता हो भने 1 नम्बरको हकमा यी यस्तै छन्। र सानातिना कुराहरू भनेको त अब त्यो प्रदेशले गर्ने, स्थानीय तहहरूले गर्ने छन्। अब सङ्घीय सरकारले नै गर्नुपर्ने अथवा चाहिँ विधेयकै बनाएर गर्नुपर्ने अथवा कानुनै निर्माण गरेर गर्नुपर्ने कुराहरूमा चाहिँ यो विधायकी भूमिका निर्वाह गर्ने अब मान्यहरूले गर्नुहुन्छ होइन। त्यो तल्लो तहको भनेको फेरि पनि अझै स्टेप बाई स्टेप हामी जान्छौँ। र यता 2 नम्बरको हकमा भन्यो भने अब त्यहाँ चाहिँ अब रोडकै समस्या होइन, अब भौतिक पूर्वाधारकै समस्याहरू धेरैजनाले गुनासो गर्नुहुन्छ, किनभने बाटो पुगेन चाहिँ नि हामीले उत्पादन गरेको सामान हामीले बजारसम्म ल्याउन सकेन, कृषिका कुराहरू छन् होइन। 2 नम्बर क्षेत्रका चाहिँ अल ओभर 5वटा पालिकामा त्यो त्यस्ता खालका समस्याहरू छन्, किनभने भूगोल पनि पहाडी भूगोल छ, त्यसलाई पनि हामीले अब 1 र 2मै हाम्रै माननीयहरू चाहिँ विजयी हुनुभएकोले गर्दा अझै उहाँहरूले त्यसलाई नजिकबाट मिहिन ढङ्गले अध्ययन गरिरहनु भएको छ। हामीले पनि कतिपय समस्याहरू टिपेर ल्याएका छौँ, किनभने हरेक वडामा 75 वडामा म पनि पुगेको छु होइन। त्यसले गर्दाखेरि त्यहाँ कुन ठाउँमा कुन भूगोलमा के समस्या छ भन्ने कुरा चाहिँ अब थाहा छ, तर एकैचोटि सबै समस्या गडाङगुडुङ पार्न समाधान गर्न सक्छ, स्टेप बाई स्टेप गर्दै समस्याको समाधान हुँदैन।
स्विच दाबेर सबै समस्याको समाधान हुन्छ भन्ने छ। अर्को कुरा, तपाईँहरूलाई भोट माग्न जाँदा जनताले के भनेका छन्? उदयपुरका जनताले के अपेक्षा राखेका थिए
उहाँहरूले चाहिँ अब हामीलाई सबैभन्दा उहाँहरूले भन्ने चाहिँ अधिकांश भूगोलमा आफै म स्वयं पुगेको भएकोले गर्दा पनि हाम्रा जनप्रतिनिधिले योभन्दा अगाडि हाम्रा आवाजहरू सुनेनन्, हाम्रो मतको सम्मान भएन होइन।
सारमा?
तपाईँहरूले पनि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर हामीलाई भन्न पर्दैन, के गर्नुपर्छ के गर्नु पर्दैन हामीलाई पनि थाहा छ। तर कमसेकम एटलिस्ट राजनीतिक रूपबाट उठाउनु पर्ने, कहिलेकाहीँ अन्याय पर्दाखेरि पनि हामी न्याय पाइरहेको हुँदैनौँ। यस्ता कुराहरू चाहिँ तपाईँहरूले चाहिँ हामीलाई गरिदिनु पर्यो। हामीलाई सुखमा अथवा चाहिँ सम्झिनु परेन, हाम्रा कहिलेकाहीँ दुःखहरू हुँदाखेरि सम्झिदिनु पर्यो होइन। त्यस्ता दुःखहरूमा चाहिँ तपाईँहरूको उपस्थिति हुनुपर्छ। तपाईँहरूले हामीलाई चाहिँ राजनीतिक रूपमा हामी गलत गर्दैनौँ, सही गर्दा पनि कहिलेकाहीँ हामी अन्यायमा परेका छौँ होइन, सही हुँदा हुँदै पनि हामी अन्यायमा परेका छौँ। यी आवाजहरू चाहिँ हाम्रा दबिनु हुँदैन, तपाईँहरूबाट चाहिँ हामी स्पष्ट ढङ्गले हाम्रा आवाजहरूको प्रतिनिधित्व चाहन्छौँ, यही भन्नुभएको छ।
र त्यसको अक्षरशः पालना गर्न इमान्दार भएर तपाईँहरू लाग्नुहुन्छ, होइन त?
हामी किनभने हामी त्यही भएन भनेर पनि हाम्रो पनि त्यही चाहना हो, त्यही भएर हामीले पनि राजनीतिमा हस्तक्षेपकारी भूमिकै निर्वाह गरे हो, नत्र हामी
अब सोच्नु, अब भन्नुहोस् त, तपाईँहरू जस्ता क्याडरहरू जो जिल्लाको नेतृत्व गर्नुभएको छ, जिल्लाबाट जिताएर सरकार बनाउनको लागि यहाँ झन्डै झन्डै 2/3, तपाईँ जस्तो, तपाईँलाई मैले किन प्रतिनिधि पात्रको रूपमा हेरेको भनेको 77 जिल्लाकै सभापतिहरूको भूमिका छ होइन।
छ
यहाँ बालेनलाई अब प्रधानमन्त्री बनाएर झन्डै 2/3 नजिकको सरकार निर्माणमा तपाईँहरूको भूमिका छ होइन।
हो।
र अब बन्ने सरकारसँग चाहिँ तपाईँहरूको अपेक्षा के हो? एउटा रास्वपाको क्याडरको हैसियतमा अनि नागरिकसँग बाचा गर्ने नेताको हैसियतमा के छन् अपेक्षाहरू?
यस्तो छ,
के नभइदिए हुन्थ्यो यो सरकारले, यो काम चाहिँ नगर्दै हुन्थ्यो जुन विगतमा भएको छ, र अब यो काम चाहिँ यसरी गइदिए हुन्थ्यो भन्ने केही सारमा छ?
यस्तो छ, अब पहिलो कुरा त मैले मात्रै होइन, आम भुइँ मान्छेले पनि अपेक्षा गरेको कुरा चाहिँ के हो भने सुशासन र डेलिभरीकै कुरा छ होइन। किनभने कतिपय कुराहरूमा चाहिँ हिजोका व्यक्तिहरूले चाहिँ के गर्यो भने अब कुनै पनि काम गर्नलाई पनि तपाईँको चाहिँ घुस खुवाउनु पर्ने होइन, काम नहुने, काम हुँदा पनि एकदमै झन्झट हुने, हुने काम पनि नहुने, नभनी नहुने, यस्ता यस्ता कामहरू चाहिँ हिजोका दिनमा भएका छन्। त्यो भएकोले गर्दा अहिले चाहिँ के चाहन्छौँ भने हामी सिस्टममा काम होस् होइन, फास्ट डेलिभरी होस्, होम डेलिभरी होस् भन्ने नै चाहना राख्ने हो नि त। किन अहिलेको जुन चाहिँ बदलिँदो परिस्थिति छ अथवा चाहिँ अन्य देशको अथवा अन्य ठाउँको तुलनामा हामी त अझै पनि कस्तो छौँ भने हामी लाइन लाग्नुपर्छ, कुनै नेताले भनसुन गरिदियो भने मात्रै काम हुने परिपाटीमा अहिले पनि छौँ नि त। त्यो मारबाट अथवा त्यो खालको शिकार भएर हामी पनि आएको हो कि होइन। हिजोका दिनमा हामी केही गर्छौँ भनेर जाँदै गर्दाखेरि धेरै ठाउँमा त्यस्तो भएको छ होइन। त्यो भएकोले गर्दा अहिलेको अबको सरकारले चाहिँ सुशासन र डेलिभरीको क्षेत्रमा र जुन अहिले यो जुन खालको पहिलाको जस्तो यो झन्झट थियो, झन्झटको चाहिँ अन्त्य भयो भने, यति भयो भने पुग्छ जस्तो लाग्छ मलाई।
अहिले प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो स्वकीय सचिवलाई एउटा राजनीतिक नियुक्ति दिलाएको कुरा छ नि, यसप्रति तपाईँहरू जस्ता रास्वपाका नेताहरूले, जिल्ला तहका नेताहरूले के धारणा बनाइराख्नु भएको छ भनेर बुझ्न मन लाग्यो मलाई।
होइन, अब यस्तो हो, अब यो राष्ट्रिय राजनीतिको कुरा रह्यो, तपाईँले प्रश्न राख्नुभयो होइन। अब अर्को कुरा होइन, बोल्न हुन्छ किन हुँदैन, हामी चाहिँ अब त्यो चाहिँ अब गर्न हुँदैन थियो, गलतै हो होइन, गलतलाई गलत नै भन्नुपर्छ
तपाईँलाई के लागेको छ भनेको राष्ट्रिय राजनीतिको कुरामा चाहिँ बोल्न नहुने भन्ने हुँदैन होला नि, सही हो कि गलत हो? अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभामा जाँदा जाँदै सरकारले जाँदा जाँदै राष्ट्रिय सभामा पुर्यायो भनेर पनि आलोचना भइरहेको छ, यो पनि सही आलोचना हो?
होइन। यो चुनावी सरकार थियो, चुनावी सरकारले के म्यान्डेट पाएको थियो भने महत्त्वकाङ्क्षी होइन, अब चाहिँ त्यस्तो महत्त्वको कुनै पनि निर्णयहरू गर्न नपाउने भन्ने त अब स्पष्ट छ पनि होइन, तपाईँ हामीलाई थाहा छ।
हो।
किनभने हामी पोलिटिक्स गर्ने मान्छेलाई अलिकति हामीले प्रष्ट रूपमा बोल्दाखेरि अब त्यो अहिले चाहिँ नगर्नु भएको भए नै राम्रो हुन्थ्यो होइन।
तपाईँहरू जस्तो युवा नेताले अलिकति खुलेर अलिकति प्रष्ट रूपमा बोल्नु पर्यो।
किनभने अब शक्तिशाली सरकार आउँदै थियो होइन, यो सरकारले गर्थ्यो होला होइन। किनभने उहाँहरूलाई त के म्यान्डेट थियो भने चुनाव गराउने जम्मा म्यान्डेट थियो। अब उहाँहरूले चुनाव गराएर सफल भइसक्नु भएको थियो, राम्रोसँग गरेको भए अन्तिममा जुन क्रेडिट पाइरहनु भएको थियो, जुन वाइवाई चाहिँ देशैभरि चुनाव हुँदैन, अनेक चाहिँ नि फन्डा अनेक हल्लाका बिच पनि यति स्वार्थपूर्ण वातावरणमा यति शान्तिपूर्ण गराएर एउटा उदाहरण, एउटा इतिहास फेरि पनि स्वर्ण अक्षरले पात्र भइसक्नु भएको थियो भने आखिरीमा त्यही दुईवटा कुराले अहिले अलिकति होइन सबैतिर आलोचित हुनु परेको छ।
धन्यवादको पात्र भइसकेको बेला।
त्यसलाई अलिकति चाहिँ नि भनौँ न अब सबैजनाले होइन हिजो चाहिँ सडकमा आवाज उठाउँदाखेरि उहाँले पनि त्यही किसिमले उठाउनु भएको थियो, सुशासनकै आवाज उठाउनु भएको थियो, परम्परावादी चाहिँ नि अरूले चाहिँ यो गरे त्यो गरे भन्नुभएको थियो भनेपछि स्वयं त्यसलाई निरन्तरता दिनु चाहिँ ठिक होइन भन्ने नै लागेको छ।
ल चित्रजी, अब समय दिनुभयो यहाँ, अब तपाईँ त व्यस्तै हुनुहुन्छ होला यति बेला, अब जिल्ला र काठमाडौं गरिराख्नु भएको छ, अब राम्रो गर्नुहोस्, तपाईँहरूलाई शुभकामना पनि छ। तपाईँहरूलाई जनताले जुन विश्वासले जिताएर पठाउनु भएको छ, अब तपाईँको पनि जितै हो त्यो होइन। दुईजना सांसद प्रतिनिधिहरू उदयपुरबाट अब हाउसमा रिप्रेजेन्टेसन गर्दै हुनुहुन्छ र तपाईँलाई शुभकामनासहित अन्त्यमा केही छ भन्नु छुटेका कुरा?
पक्कै पनि मेरो खासमा त्यस्तो धेरै केही छैन, सम्पूर्ण अहिले काम गर्ने बेला हो।
अहिले कम बोल्ने काम गर्ने बेला हो होइन।
किनभने अहिले हामीलाई चाहिँ नि जुन म्यान्डेट दिनुभयो अथवा चाहिँ अहिले हामीलाई अनुमोदित गरिदिनु भयो, सम्पूर्ण देश विदेश संसारभर छरिएर रहनुभएको हाम्रो मतदाताज्यूहरू विदेशबाट आएर पनि हामीलाई धेरै सहयोग गरेर चाहिँ यो रिजल्ट निकाल्न यो मेरो व्यक्तिगत मात्रै अथवा मैले मात्रै, म पार्टी सभापति भएको हैसियतले मात्रै मैले मात्रै गर्न सकेको होइन, सबैको यसमा हात छ। किनभने देश परिवर्तन हुनुपर्छ, परिवर्तनको लयमा जानुपर्छ भन्ने हुटुटी सबैलाई थियो, त्यस कारणले गर्दाखेरि पनि यो उपलब्धि हासिल भएको छ। यसलाई अझै संरक्षण गरेर, यसलाई चाहिँ अझै प्रमाणित गरेर होइन काम गरेर देखाउनु पर्यो नि त। त्यसको लागि पनि उहाँहरूले दिनुभएको जुन आशा भरोसा विश्वास छ यसलाई हामी अझै आत्मसात गरेर अगाडि बढ्छौँ र सम्पूर्ण मतदाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी ऋणी छौँ र काम गरेर प्रमाणित गर्छौँ, यतिमा उहाँहरू ढुक्क भए हुन्छ।
उहाँ हुनुहुन्छ चित्रकुमार कार्की, राष्ट्रिय स्वतन्त्र पार्टीका उदयपुर जिल्ला सभापति। हामीले उहाँको एउटा भिडियो जुन सामाजिक सञ्जालमा भाइरल पनि बनेको छ, त्यो भिडियोसँगै समग्र उदयपुर जिल्लाको जित जुन रास्वपाले निकालेको छ त्यसको पृष्ठभूमि र उदयपुर जिल्लाका अब सम्भावित विकासका कार्यक्रमहरूको बारेमा छोटो छलफल गऱ्यौँ। पक्कै यो कुराकानी तपाईँहरूलाई मन पर्यो होला। अब हामीले यस्ता प्लेटफर्महरूमा पहिला जसरी एकदम पाका, सधैँभरि देखिराखेका अनि एक दुईजना आसेपासे लिएर हिँड्ने नेताहरूभन्दा चित्रजी जस्तै नेताहरूलाई देख्नेछौँ बढी, किनकि अब संसदमा यसपालि सबै नयाँ र अधिकांश युवाहरू चाहिँ प्रतिनिधित्व गरेर आएका छन्, जुन आज राष्ट्रिय स्वतन्त्र पार्टीको अभिमुखीकरण कार्यक्रममा पनि देखिएको छ। र नागरिकले खोजेको पनि, सायद तपाईँले खोजेको पनि यही थियो कि एकचोटि युवाहरूले चलाएको देश हेर्न मन छ भनेर भन्ने, र त्यो चाहिँ प्रतिनिधि सभा निर्वाचन मार्फत नागरिकले आफ्नो भोट मार्फत त्यो म्यान्डेट दिएका छन्। र सम्भवतः आगामी साता अथवा पहिलो साता नसकिए पनि दोस्रो सातामा चाहिँ देशले अहिलेसम्मकै अब कान्छो प्रधानमन्त्री बालेन्द्र शाहलाई पाउने सम्भावना छ। पार्टीले त्यो प्रक्रिया अब अभिमुखीकरण कार्यक्रम लगत्तै सुरु गर्दैछ। यो लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दल गठन गर्नेछ र त्यसमा चाहिँ बालेन्द्र शाह संसदीय दलको नेता भएर जाने गरी रास्वपा नेतृत्वले वातावरण बनाउनेछ र प्रतिनिधि सभाको गठनसँगै सरकारको प्रक्रिया पनि, सरकार बन्ने प्रक्रिया पनि अगाडि बढ्नेछ। दोस्रो सातासम्म बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा देख्न सकिनेछ। र अहिलेसम्म विभिन्न अड्कलबाजी जे भए पनि बाहिर पार्टीभित्र त्यस्तो विवाद छ भन्ने विषयमा चाहिँ त्यस्तो आधिकारिक कुरा केही पनि आएको छैन र सम्भवतः उहाँहरूले विवाद गर्नु पनि हुन्न, किनभने जनताको स्पष्ट म्यान्डेट छ कि बालेन्द्र शाह प्रधानमन्त्री, रास्वपाले एकल बहुमतसहितको सरकार चलाउने भन्ने जनताले म्यान्डेट दिएका छन्, पर्याप्त सिट दिएका छन् र त्यो सिटको सदुपयोग उहाँहरूले गर्नुहुन्छ भन्ने अपेक्षा र कामना पनि गरौँ। यति भन्दै मैले चित्रजीलाई अघि नै पनि धन्यवाद भनिसकेँ, फेरि पनि धन्यवाद भन्दै यहाँहरू सम्पूर्णलाई पनि धन्यवाद भन्दै बिदा चाहन्छु। नमस्कार।
शिलापत्र।